शुक्रबार राति डाक्टर गोविन्द केसीले आमरण अनसन तोडेपछि अनसनलाई लिएर चलिरहेको क्रिया प्रतिक्रिया र बहस तत्कालका लागि रोकिएको छ। अर्कातिर केसीको विरोध गर्दै अनसनमा बसेका विजय थापाले पनि केसीले अनसन तोडेको दोस्रो दिन अर्थात् शनिबार अनसन तोडेका छन्। अनसन अहिंसात्मक विरोध प्रदर्शनको चरम रूप हो, तर पछिल्लो समय भएका अनसनहरूले अनसन शब्दलाई नै सस्तो बनाइदिएको छ। सामान्यतया विशेष लक्ष्य प्राप्तिका लागि वा अर्का व्यक्तिमा अपराध बोध भावना जगाउन गरिएको अहिंसात्मक विरोधलाई अनसन भन्ने गरिन्छ। यसमा अनसनकारीले मृत्यु आए पनि आहार ग्रहण गर्दैन र लक्ष्य प्राप्ति गरेरै छाड्छ। यद्यपि डाक्टर गोविन्द केसीको अनसन त्यस्तो रहेन। माग सम्बोधन नहुँदै उनले अनसन त्याग गरे।
जनता मारा र विद्यार्थी मारा विधेयक हामीलाई स्वीकार्य छैन। र अर्को कुरो, मैले मेरो सत्याग्रह तोडेँ, यसको मतलब यो होइन कि अहिले यिनीहरूले ल्याएको यो जनता मारा विधेयकमा मेरो चाहिँ लचकता छ भन्ने कुरो अवश्य होइन।
अर्कातिर अनसनको उत्तर अनसनबाटै दिने भन्दै फौजदारी अभियोग लागेका पूर्व माओवादी लडाकु विजय थापा पनि केसी बसेकै ठाउँमा अनसन बसे। अवस्था गम्भीर भएपछि उनलाई पनि काठमाडौँ ल्याइयो र केसीले अनसन तोडेको दोस्रो दिन उनले पनि केसीको नक्कल गर्दै एकजना बिरामीको हातबाट जुस खाएर अनसन तोडे।
मलाई लाग्छ त्यो वर्ग जसले चाहिँ सम्पूर्ण शोषित वर्गलाई प्रतिनिधित्व गर्छ, जसले एउटा वर्गीय चाहिँ सर्वहारा वर्गलाई प्रतिनिधित्व गर्न सक्छ, म त्यस्तो वर्गसँग जोडिएको छु। मेरा मागहरू व्यक्तिगत होइनन्, छैनन्। यो सम्पूर्ण नेपाली यसले चाहिँ सम्पूर्ण नेपालीलाई प्रतिनिधित्व गरेको छ।
डाक्टर केसीको यो 16औं अनसन थियो। यस अघिका अनसनमा केसीको माग सम्बोधनका नाममा सरकारले पटक पटक वार्ता समेत गरेको थियो, तर यस पटकको अनसनमा सरकारले केसीलाई वास्ता समेत गरेन। उल्टो अनसनको उनको अस्त्रलाई संसदीय अङ्कगणितले मात दियो। अर्कातिर अनसनमाथिको राजनीतिले अस्पताल नै अस्तव्यस्त भएपछि अनसन तोडिएको छ। पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र अधिकारकर्मी दमननाथ ढुङ्गाना पनि केसीको माग सम्बोधन भन्दा पनि अनसन तोडाउनमै व्यस्त देखिए। देशका जिम्मेवार व्यक्तिहरूको पहलमा अनसनमाथिको राजनीति अहिलेका लागि अन्त्य भएको छ, तर केसी वा अन्य कसैले अनसनमै बस्नुपर्ने अवस्था आउन नदिन सरकार गम्भीर भएको भने देखिँदैन।